एक पटक भन्नु भएन, गल्ती भयो भनेर भन्नु भएन। हिजो डेकेन्द्रको हत्या गल्ती भयो भनेर नभन्ने हो भने, हिजो काजोल खातुनमाथि हानिएको बम गल्ती थियो भनेर नभन्ने हो भने, आज कसैले बम हान्दै गर्दा त्यो बम गल्ती थियो भनेर, त्यो अहिले कसैको कसैले हत्या गर्दै गर्दा यो हत्या गल्ती थियो भनेर हाम्रो समाजले कसरी भन्न सक्छ? हामी कसरी भन्न सक्छौँ? हाम्रो राजनीतिले कसरी भन्न सक्छ? एक पटक भनौँ, सबैले भनौँ, एक पटक सिङ्गो नेपालले सबैले सुन्ने गरी भनौँ, हामीलाई माओवादी पनि चाहिएको छ, हामीलाई पुष्पकमल दाहाल पनि चाहिएको छ। हामी माओवादीसँगको सहयात्राको पक्षमा छौँ, तर माओवादलाई परास्त गर्नुपर्छ भन्ने हो। माओवादी रहोस्, माओवादलाई परास्त गर्नुपर्छ। पुष्पकमल दाहाल बाँच्नुपर्छ, तर प्रचन्डलाई ध्वस्त गर्नुपर्छ, हराउनुपर्छ भन्ने संकल्प उद्घोष एकपटक हामीले गर्नै पर्ने हुन्छ। किनकि आदरणीय साथीहरू, म सम्मानका साथ भन्दैछु, यो ठाउँमा उभिएर आदरणीय नेताले भन्नुभएछ, हाम्रा पार्टीका साथीहरू क्रान्तिकारी हुन्, अरू पार्टीका साथीहरू कायर हुन् भनेर भन्नुभएछ। म यति कुरा मात्र स्मरण गराउन चाहन्छु, यो ठाउँ यही सिफलको चौरो, त्यही नजिकै धर्मभक्त माथेमा, हाम्रा निम्ति धर्मभक्त माथेमाले साधुत्व प्राप्त गरेको ठाउँ यहाँबाट धेरै पर छैन। कमरेडलाई यति कुरा मात्र म भन्न चाहन्छु, हामी क्रान्तिकारी हो कि कायर हो समाजले छुट्याउँछ। हामी हाम्रो आफ्नो विश्वासका निम्ति कसैको जीवन लिन सक्दैनौँ, कसैलाई मार्न सक्दैनौँ, तर हाम्रो आफ्नो विश्वास र आस्थाका निम्ति सयौं पटक धर्मभक्त माथेमा जस्तो झुन्डिएर मर्न तयार छौँ, छातीमा गोली थापेर मर्न तयार छौँ। यो हाम्रो संकल्प हो। मेरो आमा यही कार्यक्रममा आउनुभएको छ। मैले योभन्दा अघिल्लो संविधान सभाको निर्वाचनमा जाँदै गर्दा होला वा हिजो कमल थापाले हाम्रो सडकमा सेनाको ट्याङ्कमा चढेर खोइ कहाँ छन् यी भुराहरू, त्यसलाई भुट्छु भनेर भन्दै गर्दा होला, यो ट्याङ्कको अगाडि बसेर छाती थाप्दै भन्दै गर्दा, राजाका विरुद्धमा बोल्दै गर्दा, घरबाट निस्केर हिँड्दै गर्दा होला, मैले सधैँ मेरो आमालाई भनेर हिँडेको थिएँ। आमा रुनुहुन्छ, कराउनुहुन्छ, दुःख मान्नुहुन्छ, अहिले पनि केही होला भनेर भन्नुहुन्छ। मैले आमालाई भनेर हिँडेको छु। मैले सधैँभरि भनेको छु, यो पटक पनि भनेर हिँडेको छु। यो पटक बन्दको बेलामा धनुषा, महोत्तरी, बारा, पर्सा, झापा, मोरङ सबैतिर गएर आउँदै गर्दा केही होला बाबु भनेर यो पटक पनि भन्दै हुनुहुन्छ। मैले आमालाई भनेको छु, चिन्ता नगर्नुहोला। देशभरि तपाईँहरू जस्तो हजारौँ आमाहरू हुनुहुन्छ। कहीँ कसैको गोली लागेर ढले भने पनि मेरो शिर भुइँमा खस्दैन, कुनै न कुनै आमाको काख मैले पाउँछु भनेर हिँडेको छु। यो मेरो विश्वास हो। यदि यो कसैले कायरता भन्छ भने यो कायरता होइन, यो क्रान्तिकारिता भनेको यही हो। आफ्नो विश्वासका निम्ति जीवन लिने त्यो क्रान्तिकारिता होइन, त्यो कायरता हो। आफ्नो विश्वास र आस्थाका निम्ति मर्न तयार हुने यो क्रान्तिकारिता हो। र यो मञ्चमा आउनुभएका प्रत्येक साथी मेरो क्रान्तिकारी साथीहरू हो। म तपाईँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। त्यसैले आदरणीय साथीहरू, यो बेला हो, यो समय हो, यो घडी हो। हामीले केवल संविधान सभाको निर्वाचनमा यो क्षेत्र एउटा मौका पाएर आएको छ, यो एउटा घडी, यस्तो अवसर हामीले प्राप्त गरेका छौँ यो घडीमा कि यो बेलामा यो क्षेत्रबाट हामी सिङ्गो नेपाललाई एउटा सन्देश प्रवाहित गर्ने एउटा मौका लिएर उभिएका छौँ। यहाँ संविधान सभाको मात्र फैसला हुँदै छैन, यहाँ कांग्रेस जित्ने कि हार्ने भन्ने मात्र फैसला हुँदै छैन, यहाँ नेपाली माटोमा भएको त्यो नरसंहार सही थियो कि गलत थियो भन्ने फैसला गर्ने जिम्मेवारी आज काठमाडौँको 4 नम्बरले पाएको छ। यो फैसला हामीले गर्ने कि नगर्ने, यो फैसला सही ढङ्गले गर्न सकेनौँ भने नेपालमा फेरि त्यो युद्ध दोहोरिन्छ। युद्धका नायकहरू फेरिएलान्, युद्धका सरदारहरू फेरिएलान्, तर युद्ध यो माटोमा फेरि दोहोरिन्छ। किनकि जबसम्म युद्धलाई महिमा मण्डित गरिन्छ, त्यो युद्धलाई सबैभन्दा युद्धलाई गौरव गाथा हो भनेर गाउँदै हिँडिन्छ, जबसम्म व्यक्तिको हत्याको त्यो श्रृङ्खला सही थियो भनेर भनिन्छ, तबसम्म समाज नयाँ मूल्यका आधारमा यो समाज अगाडि बढ्न सक्दैन। त्यसैले यो भन्ने बेला आएको छ। मेरो विश्वास यो क्षेत्रका 4 नम्बरका मतदाताहरूप्रति छ। यो क्षेत्रको 4 नम्बरका मतदाताहरूले यो पटक न्याय गर्नु छ। डेकेन्द्र थापाको त्यो 68 वर्षको हृदय गरेको आमामाथि न्याय गर्नु छ। टाउको मोल तोक्नेहरू भनेर हिजो गाली गर्नुभयो, यही मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले न्याय गर्नुपर्नेछ। हजारौं नेपालीहरू मरिए, मारिए, ती कुनै पनि नेपालीको टाउको मोल कसैले पनि थाहा नपाइकन ती मारिएका छन्। तिनको पक्षमा न्याय गर्नु छ। माओवादी भएर पनि साथीहरू मारिएका छन्। सयौं लडाकुहरू अहिले पनि सडकमा भेटिन्छन् जसले आधा आधा काटिएको चेक बोकेर बसेका छन्, तिनलाई पनि न्याय गर्नु छ। माओवादीका नाममा मान्छे मारिए, सेना र प्रहरी मारिए, कांग्रेस मारियो, एमाले मारियो, त्यो सबै मारिएको कुरा गलत थियो। जसले जसलाई मारे पनि त्यो गलत थियो। त्यो मारिएको कुराको हत्याका विरुद्धमा उभिनु छ, सद्भावका पक्षमा उभिनु छ, शान्तिको पक्षमा उभिनु छ। र यो पटक क्षेत्र नम्बर 4 ले।